नमस्कार साथीहरू, म लीला श्रेष्ठ। अमेरिकामा अहिले एकदम पक्राउको अनि डिपोर्टेसनको आतङ्क मचिरहेको बेला अहिले मान्छेहरू जो यहाँ पेपर नभएको मान्छेहरू हुनुहुन्छ विभिन्न देशबाट आएर जहाँ करिबन 1.5 मिलियन आप्रवासी चाहिँ कागजपत्र विहीन छन्, यहाँ काम गरिरहेको छन् र उनीहरूलाई चाहिँ डिपोर्टेसन गर्ने भनेर चाहिँ अहिले धेरै देशहरूमा चाहिँ डिपोर्टेसन चलिरहेको छ। इन्डियामा मात्रै 4वटा फ्लाइट गइसक्यो र पानामामा लगेर पनि 300 भन्दा बढी मान्छेहरू राखिराखिएको छ। यही अवस्थामा अहिले अमेरिकाको मिजोरी राज्यमा अहिले चाहिँ यदि कसैले अमेरिकामा बसिरहेको, त्यो राज्यमा बसिरहेको कागजपत्रविहीन आप्रवासीहरूलाई चाहिँ हरूको बारेमा सूचना दिने, कहाँ बसेको छ, के गर्दैछ, कहाँ काम गर्दैछ भनेर यस्तो सूचना दिने मान्छेलाई चाहिँ पुरस्कारको घोषणा गरेको छ कि जसले त्यो मान्छेको सूचना दिन्छ उसलाई चाहिँ $1000 पैसा दिने भनेर चाहिँ त्यहाँ एउटा बिल लगिएको छ। र त्यो बिल पास भएमा यदि कसैले कोही कागजपत्र विहीनको बारेमा गभर्मेन्टलाई बतायो भने, सुनाइदियो भने चाहिँ 1000 यानि कि नेपाली 1,40,000 रुपियाँ पाउने भएको छ। तर बिल पास भइसकेको छैन र उसले चाहिँ जसले बिल पेस गरेका थिए, डेभिड ग्रेगरी भन्ने सांसदले चाहिँ त्यहाँ बिल पेस गरेका थिए। उसको भनाइ के छ भने आफ्नो मिजोरी राज्यमा चाहिँ गैरकानुनी रूपमा आउने, गैरकानुनी रूपमा बस्ने र गैरकानुनी रूपमा बसेर चाहिँ काम गर्ने, अनि काम गर्दाखेरि पेपर नभएको कारणले उसले थोरैमा पनि काम गर्न सक्ने र थोरैमा काम गर्दाखेरि अरू काम जुन बिजनेसहरूले चाहिँ जसको बिजनेस ओनरहरूले त जहिले पनि प्रफिट खोज्छ र त्यो प्रफिट खोज्ने क्रममा चाहिँ थोरैमा काम गर्नेलाई हायर गर्ने र राज्यले तोकेको ज्याला पनि अरू काम गर्नेले नपाउने। अर्को कुरा त धेरै कागजपत्र विहीनहरू चाहिँ त्यहाँ आयो भने त्यसरी चाहिँ आएको कारणले गर्दा र थोरैमा काम गरेको कारणले गर्दा चाहिँ जो कागजपत्र छ, जो यहाँको सिटिजन छ, जो यहाँ ग्रिन कार्ड छ, जो यहाँ लिगल्ली बसिराखेका छन्, उनीहरूले चाहिँ काम नपाउने सम्भावना बढेको र यहाँको जब खोसिएको र यसले गर्दा चाहिँ एउटा इलिगल राज्य हुन गयो भनेर त्यो हटाउनका लागि चाहिँ बिल पेस गरेको। र यो बिल पास भयो भने यहाँ चाहिँ जसले यहाँ सिटिजन छ, जो जो यहाँको नागरिक छ, उनीहरूले चाहिँ के अरे चाहिँ जागिर पाउने र राज्यले तोकेको अनुसारको तलब पाउने छ भनेर चाहिँ उसले बिल पेस गरेको छ। र उसको विरोधीहरूले के भनेको छ भने यो चाहिँ गैरकानुनी रूपमा बसिरहेको कागजपत्र नभएको र कागज यहाँको बसोबास गर्ने कागजपत्र भएको मान्छेहरू मिलेर यो राज्य बनिरहेको छ, यसलाई भड्काउनका लागि, यसलाई तर्साउनको लागि चाहिँ यो गरिएको हो, यो बिल ल्याइएको हो भनेर चाहिँ डेमोक्रेट सांसदहरूले, डेमोक्रेटहरूले चाहिँ उसको चर्को विरोध गरिराखेको छ भने यता रिपब्लिकन सांसदहरूले चाहिँ यो बिल पास गर्नुपर्छ, यो बिल पास गर्यो भने चाहिँ यहाँबाट चाहिँ कागजपत्रविहीन इमिग्रेन्टहरू चाहिँ बाहिर पठाउन सकिन्छ, डिपोर्ट गर्न सकिन्छ भनेर चाहिँ यो जुन के अरे $1000 को पुरस्कारवाला अफर छ, यो चाहिँ के अरे चाहिँ राम्रो छ भनेर यो बिल पास गर्नुपर्छ भनेर भनिरहेका छन्। यदि यो बिल पास भयो भने जो जो मान्छे कागजपत्र विहीन हुनुहुन्छ उहाँहरूको लागि दुःखको कुरो हो, उहाँहरूलाई चाहिँ एकदम ठुलो मार पर्छ, किनकि मान्छेले पैसाको लागि पक्कै पनि अरू मान्छेको सूचना दिन्छ नै। हामी त्यसमा पनि त्यो पहिलो नम्बरमा हामी नेपाली हुन्छौँ कि अरू कागजपत्र विहीन मान्छेको सूचना दिनेमा, किनकि एकजनाको सूचना दिए बापत $1000 आउँछ, महिनामा 5वटा सूचना दियो भने त $5000 त आइगयो, बाहिर काम पनि गर्न परेन। यो पैसामा लोभिनेमा नम्बर वानमा हामी आफै नेपाली पनि छौँ र त्यही भएर तपाईँहरू को को नेपाली साथीहरू हुनुहुन्छ, अहिलेदेखि नै म के कुरा भन्छु भने तपाईँहरूलाई के रिक्वेस्ट छ भने आफ्नो डकुमेन्ट तपाईँहरू जस्तोसुकै स्ट्याटसमा हुनुहोस्, कसैलाई पनि सेयर नगर्नुहोस्। तपाईँको बाध्यता होइन, त्यहाँ कसैले पनि चाहिँ तँ कागजपत्र छ कि छैन, ग्रिन कार्ड हो कि होइन, सिटिजन हो कि होइन भनेर सोधीखोजी गर्दैन, गर्न पाउँदैन। तर गरिहाल्यो भने पनि त्यो सूचना नदिने काम, सूचना नदिन तपाईँले पाउनुहुन्छ, म दिन्न भन्न पाउनुहुन्छ। र त्यो कारणले गर्दा तपाईँहरू अहिलेदेखि नै सेफ बस्नुहोस्। तपाईँको स्ट्याटस, तपाईँहरू इलिगलै हुनुहुन्छ, तपाईँहरू पेपर नभएर क्यासमै काम गर्नुहुन्छ भने पनि तपाईँहरूले अहिलेदेखि नै आफ्नो स्ट्याटसलाई गोप्य राख्नुहोस्, आफ्नो सूचनाहरूलाई एकदम सुरक्षित राख्नुहोस्। यस्तो अवस्थाबाट तपाईँहरूलाई चाहिँ सङ्कट पर्न सक्छ, किनभने पैसाको देखेपछि महादेवको नि तीन नेत्र भने जस्तो हामी के छौँ भने पैसाको पछि लाग्छौँ नै। र यदि यो बिल पास भयो भने चाहिँ अब झन् साह्रो त्यो मिजोरी राज्यमा बस्ने मान्छेहरूलाई, मिजोरी राज्यमा बसेर पेपर नभइकन क्यासमा काम गर्ने साथीहरूलाई, नेपाली होस् कि जोसुकै होस् कि, एकदम अप्ठ्यारो पर्नेछ, धेरै नै पक्राउ पर्नुहुनेछ, धेरै नै चाहिँ के अरे चाहिँ कामबाट नै पक्राउ परेर डिपोर्ट हुने अवस्था आउँछ। यो चाहिँ किन गरेको भन्दाखेरि अहिले यहाँको चाहिँ सरकारले के खोजिरहेको छ भने पक्राउ गरेर हिरासतमा राख्दा टाइम लाग्छ, जनशक्ति खर्च हुन्छ, हिरासतमा राख्यो, हिरासतै फुल भइसकेको छ। यहाँ चाहिँ 40,000 मान्छे मात्रै अट्ने हिरासत छ अमेरिकाभरिमा। तर अब यो जुन आप्रवासीहरूलाई पक्रेर राख्ने ठाउँै छैन, अब चाहिँ एकदम ठुलो रूपमा डिटेन्सन सेन्टरहरू बनाउने भनेर अमेरिकन सरकार लागिरहेको छ। र अनि पक्रेर हिरासतमा राखेर डिपोर्ट गर्नलाई पनि खर्च लाग्छ। इलिगल मान्छेले त पैसा हुँदैन, उसँग ब्याङ्क एकाउन्ट हुँदैन, अनि उसले त पैसा तिर्दैन त्यो विदेश के अरे चाहिँ आफ्नो देश जानलाई, त्यही पनि गभर्मेन्टले एरेस्ट गरेर चाहिँ डिपोर्ट गर्ने हो। अनि त्यहाँ मिलियन मिलियन डलर खर्च भइरहेछ, त्यो खर्च कटौती गर्नलाई र यसरी डर देखाएर चाहिँ कागजपत्र विहीनहरूलाई आफै नै यो देश छोडेर जाओस् भन्ने मनसायले आफै नै देश छोडेर जाओस् जान लाउनका लागि चाहिँ यहाँ यसरी चाहिँ यस्तो खालको तिगडमहरू भइरहेछ। सूचना दिनेलाई चाहिँ पुरस्कार दिने, घरि चाहिँ एउटा रजिस्टर गर्नुपर्ने के चाहिँ कार्यालयमा भनेर सूचना गर्छ, घरि के गर्छ र घरि चाहिँ देश छोडेर जाऊ भनेर चाहिँ उर्दी जारी गर्छ। तुरुन्तै देश छोडेर जाऊ, देश छोडेर गयो भने तिमी फेरि पनि फर्केर आउन सक्छौ लिगल्ली प्रोसेसबाट। यदि छोडेनौ र हामीले डिपोर्ट गऱ्यौँ भने तैँले फेरि चाहिँ हामी कहिल्यै आउन नपाउने गरी तँलाई चाहिँ डिपोर्ट गर्छौँ, तेरो भिसा रिभोक गर्छौँ भनेर यसरी चाहिँ विभिन्न बहानामा थर्काउने, फकाउने, धम्क्याउने गरेर चाहिँ यहाँबाट चाहिँ अमेरिकाले चाहिँ कागजपत्र विहीनहरूलाई चाहिँ गरिरहेको छ, खेदाउनको लागि गरिरहेको छ। अब यो त अमेरिकन जनताले चाहिँ ट्रम्पलाई यही गर्छु, यहाँबाट कागजपत्र विहीनहरूलाई चाहिँ खेदाउँछु भनेर नै चुनाव जितेको हो। त्यही मुद्दाकै कारणले चुनाव जितेको। उसको एजेन्डा यही नै थियो, मेन मुद्दा उसले जहाँ गए नि बोल्ने यही नै थियो र यही कारणले जितेर अब अहिले तीव्र गतिमा भइ पनि राखेको छ। यहाँ आफ्नो देश मात्रै नभएर खर्च बचाउनका लागि चाहिँ पानामामा लगेर छोड्ने कार्य नि भइरहेको छ। त्यसमा अहिलेसम्म 3 जना नेपाली पनि पर्नुभएको छ र अहिलेसम्म नेपाल पुगेको खबर पनि छैन। पानामामा पनि लगेर चाहिँ होटलमा पनि एकदम होटलमा बाट बाहिरै निस्कन नदिकन चाहिँ बन्दी जीवन बिताइराख्नु भएको छ। र यो कारणले गर्दा अब तपाईँहरूलाई म फेरि के अन्तिममा के रिक्वेस्ट गर्छु भने प्लिज प्लिज आफ्नो इन्फर्मेसन कसैलाई सेयर नगर्नुहोस् र तपाईँलाई चाहिँ कसैले मागिहाल्यो भने पनि तपाईँले दिनैपर्छ आफ्नो इन्फर्मेसन भन्ने हुँदैन र त्यो नदिन पाउनुहुन्छ र त्यसरी सेफ बस्नुहोला। यो भिडियोलाई पुरा हेरेर चाहिँ सहयोग गरिदिनु होला। भिडियोलाई सेयर, सब्सक्राइब र नयाँ हुनुहुन्छ भने प्लिज लाइक के अरे सब्सक्राइब गरिदिनु होला अनि सबैले लाइक गरिदिनु होला। भिडियो कस्तो लाग्यो, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गरिदिनु होला। र मेरो सधैँ भिडियो हेरिराख्नेहरूलाई पहिलाको भन्दा यो भिडियो सुधार भएको छ कि छैन र पहिलाको भिडियो कस्तो थियो र यो भिडियो कस्तो छ भनेर पनि कमेन्ट गरिदिनु होला। र फेरि यस्तै यस्तै सूचनामूलक, यस्तै यस्तै जानकारीमूलक भिडियोहरू लिएर तपाईहरुको माझ आउने नै छु, तपाईहरुको माझ बनाएर पोस्ट गर्नेछु र माया गर्दै राख्नुहोला। र फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।